यो चाहिँ मनाङ डिस्ट्रिक्ट हो। त्यो पासभन्दा उतापट्टि चाहिँ गोर्खा।
लेडिज एन्ड जेन्टलम्यान, हजुरहरूलाई स्वागत छ मेरो solo journey the great Himalayan ट्रेलको एक नयाँ फ्रेस एपिसोडमा। लास्ट एपिसोडमा हजुरहरूले हेर्नुभएको थियो, मैले पार गरेको थिएँ लर्के पास एन्ड भीमाथाङ हुँदै म पुगेको थिएँ हाबु भन्ने ठाउँमा, अनि गरेको थिएँ मैले केप क्याम्पिङ। अनि यो एपिसोडमा हजुरहरूले हेर्नुहुनेछ अगाडिको यात्रा।
हे हेलो हाई नमस्ते साथीहरू, मेरो नाम हो हिम्मत रिगल, म गर्दैछु the great Himalaya trails. त्यही क्रममा म पुगेको थिएँ हिजो लर्के पास पार गरेर भीमथाङभन्दा हल्का 2-3 किलोमिटर तल हाबु भन्ने ठाउँमा होइन, एक केप जस्तो छ यहाँनिर होइन। यहाँनिर चाहिँ मैले आफ्नो यो टेन्ट पिच गरेको थिएँ एन्ड यहाँबाट भ्यू, ब्युटिफुल भ्यू माउन्टेनको। हिजो चाहिँ यता हुस्सो लागेको थियो, त्यसैले चाहिँ केही पनि देखिएको थिएन, तर अहिले यहाँबाट चाहिँ ब्युटिफुल हिमालको भ्यूहरू देखिरहेको छ कि होइन। पुरै यताबाट हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ टी हाउस छ होइन, तर टी हाउस चाहिँ बन्द छ।
मैले चाहिँ क्याम्पिङ यहाँनिर गरेको थिएँ होइन। यहाँनिर यो चाहिँ ढुङ्गाको यस्तो केप जस्तो छ, पानी पऱ्यो नि तल चाहिँ पानी पर्दैन होइन। हिजो बेलुका चाहिँ पानी परिरहेको थियो, तर मेरो टेन्ट केही भएन। एन्ड यतातिर घाम लागिसकेको छ, यतातिरको सिन ब्युटिफुल। एन्ड अब चाहिँ टेन्टलाई होइन ब्यागमा प्याक गरौँ। अरू सामान चाहिँ ब्यागमा प्याक गरिसकेँ। अब टेन्टको बारी लेडिज एन्ड जेन्टलम्यान, आज हेरौँ कहाँसम्म पुगिन्छ। अब टेन्टलाई समेटेर अगाडितिर बढौँ। म चाहिँ अब यहाँबाट अगाडितिर निस्केको होइन। एन्ड यताको यो भ्यू चाहिँ ब्युटिफुल छ है एकदम। चौली खर्क। अब यहाँबाट चाहिँ सुर्की अझै लाग्छ 1 घन्टा। आजको मौसम चाहिँ एकदम राम्रो छ, तर कतिखेर पनि चेन्ज हुनसक्छ फेरि। एन्ड यो हो मनाङ, यो हो चौली खर्क। उस्तै यहाँ बोर्डहरूमा काहीँ चौली खर्क लेखेको छ, काहीँ एक खर्क लेखेको छ, काहीँ चुग्ली खर्क लेखेको छ होइन। जे भए पनि तर त्यही हो। रोड चाहिँ यो सुर्की भन्ने ठाउँसम्म चाहिँ पुगेको रहेछ होइन। अब चाहिँ रोडै रोड होला तलतिर जाने I think. हेरौँ, यी रोड चाहिँ फराकिलै पुगेको छ। गाडी चल्छन् चल्दैनन् यो त मलाई थाहा छैन, बट रोड चाहिँ पुगाएको रहेछन्। सुर्की चाहिँ यो पछाडिपट्टिको यो, अनि जाने यो बाटै भयो। यतातिर चाहिँ लास्टै हावा चलिरहेको छ। एन्ड म चाहिँ पुगिसकेँ गोवा। गोवा यो समुद्र होला होइन, गोवा यो हिमाल होला, हिमाल होला। माथि कता हिमालतिर पानी परेको जस्तो लाग्यो मलाई, पुरै गन्दा पानी आइरहेछ। लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ अब पुगेँ तिल्चे। मेबी हेरौँ आज यहीँ बस्ने प्रोग्राम बनाऊँ, किनकि खुट्टा चाहिँ लास्टै थाक्यो। यो चाहिँ यो रोड यस्तो भयो नि, हल्का हल्का ओह्रालो भएपछि होइन, खोइ किन अब चाहिँ धेरै हिँडेर होला। अब चाहिँ यो खुट्टाको यो हुन्छ नि, यो खुट्टा, सरी खुट्टाको होइन, खुट्टाको यो चाहिँ लास्टै दुख्छ क्या। सो त्यसैले आराम आरामले म यहाँसम्म चाहिँ पुगेँ। अब तिल्चेमा गएर पहिला प्रोग्राम सेट गरौँ, के छ कस्तो छ बुझौँ होइन। यहाँको तिल्चे चाहिँ यतै हो, यो मतलब यहाँनिरको यो तिल्चे। हेरौँ त्यहाँ गएर के छ। चल बादल, side they side they side they side they side side. बादल भारी हुँदैछ।
एक फनी थिङ के भयो भन्दाखेरि मैले चाहिँ सोचेको थिएँ पावर ब्याङ्क, मेरो मतलब पावर ब्याङ्क चाहिँ डिस्चार्ज भएको छ एन्ड अल्सो मोबाइल नै डिस्चार्ज छ। पावर ब्याङ्कमा चाहिँ थोरै, एक पावर ब्याङ्कमा चाहिँ थोरै छ क्यापेसिटी ब्याट्री होइन। अनि यता होटलमा मैले सोधेँ रुम कसरी हो, खाना कसरी हो, एन्ड म बसिहालेँ। अनि चार्जर लगाएर गएँ तल। मैले सोचेँ चार्ज होला किनभने मोबाइल स्विच अफ छ यता होइन। अनि तल गएर सोधेको त दिदी यता के अरे लाइट छैन भनेको, बत्ती छैन आएको भनेको त छैन, कता बिग्रेछ अरे, बनाउँदैछ, केही दिनबाट त छैन भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ मेरो भयो, अझै म मतलब हिँडेको भए सायद म धारापानी पुग्थेँ होला। म यहीँ बसेँ किनकि त्यस ब्याट्री चार्ज गरौँला भनेर होइन। अब त्यही हो, यस्तै हुन्छ कहिलेकाहीँ होइन। अब चाहिँ म बसिसकेँ रुममा। एन्ड यता त्यति धेरै महँगो नि छैन, ठिकै छ होइन। खानाको हेर्ने हो भने चाहिँ अहिले कम्पेयरली माथिको भन्दा नि यतातिर चाहिँ 100-200 रुपियाँ कम छ। एन्ड रुमको दिए हुन्छ नदिए हुन्छ भन्नुभयो, ओके। अब रुमको पैसा लाग्दैन भने चाहिँ क्याम्प किन गर्नु होइन। ओ बाहिरतिर चाहिँ घाम लागिसक्यो। मतलब हिजो त्यो ओह्रालोमा हिँड्दा हिँड्दा मेरो चाहिँ खुट्टा पुरै दुखिसकेको थियो, त्यसैले चाहिँ आज हल्का ढिलैसम्म सुतेको भनौँ न होइन। एन्ड बाहिरतिरको भ्यू चाहिँ यस्तो छ, ठ्याक्कै दुध खोला हो यसको नाम चाहिँ होइन, दुध खोला। अनि यतातिरको भ्यू। अब चाहिँ यताबाट नास्ता गरेर अगाडितिर बढ्नु पर्ला। धारापानी हुँदै अगाडिसम्म जाने आज चाहिँ कोसिस होइन। हेरौँ कहाँसम्म हुन्छ। त्यही हो, पहिला नास्ता गरौँ। म चाहिँ निस्किसकेँ तिल्चेबाट अगाडितिर होइन। एन्ड यो चाहिँ मेरो मनासलु सर्किटको I think 10औँ दिन हो होइन। एन्ड यो नै लास्ट डे हो मेरो ख्यालमा। एन्ड यहाँबाट अगाडितिर चाहिँ गाडी चल्छ चल्न त, प्रायः जस्तो मनासलु सर्किट गर्नेहरू चाहिँ तिल्चेमा आएर चाहिँ इन्ड गर्दा रहेछन्, तर मेरो चाहिँ इन्ड हिल्सामा हुन्छ, the great Himalayan trails होइन। यतातिरको रोड चाहिँ राम्रो बनाएको रहेछ, तर यसमा चाहिँ खुट्टा चाहिँ चिप्लिन्छ है। मतलब यो हो कि ट्रेकिङ ट्रेलमा हिँड्दाखेरि चाहिँ ठिकै हुन्छ, तर यस्तो हार्ड सर्फेसमा खुट्टा झ्याप झ्याप पर्छ क्या, अनि खुट्टा चाहिँ धेरै दुख्छ। मलाई चाहिँ यस्तो हुन्छ, अरूको मलाई थाहा छैन। एन्ड यो चाहिँ अब तिल्चेसम्म चाहिँ राम्रो नै रहेछ रोड होइन, बन्दैछ डेभलपमेन्ट। मसँग जहिले नि यस्तै हुन्छ, जब मैले एकदम राम्रो चिज देखिरहेको हुन्छु अनि त्यसको तारिफ गरेर हुन्छु होइन, फेरि अचानक यस्तो हुन्छ। मैले भने कि रोड राम्रै रहेछ, अघि नै माथिबाट पुरै रोड यस्तै छ कि राम्रो छ नि, अब यहाँनिर आएर ठ्याक्कै भिडियो बनाऊँ भनेको देखो देखो के हुन्छ, सबैसँग यस्तो हुन्छ कि मसँग मात्र हुन्छ यस्तो। खै यहीँसम्म मात्र रहेछ कि फेरि यो पनि तल चाहिँ बाटो फेरि यस्तो रहेछ, तर ठिक छ, हिँड्दाखेरि यसमा चाहिँ ठिक हुन्छ। यो चाहिँ मसँग हिँड्दै हिँड्दै आएको माथिबाट होइन। अब चाहिँ उता कुकुरहरू देख्यो दुकुरो है, कतिको ताकत छ यसमा, हेरौँ लडाइँ गर्छ कि गर्दैन कुकुरहरूसँग। भागिहाल्यो भाग्यो साला, उता कुकुर छन्, उता नगएर उता भाग्यो। कुकुरहरू चालाक छन् भाइ। यी कुकुरहरू चाहिँ उता गए है, ऊ कुकुर डराएर तलबाट साला डरपक डरपक भन्ने होइन, तर त्यसको चालाकी हो। यो तिनवटा कुकुरसँग त्यो एक्लै लड्न सक्दैन नि त। अब मलाई देखेर आउँछ है पक्कै।
आयो। हे साला डराएर भागिस्? डराएर भाग्यस्? ऊ गयो, उता गइसके। चालाक चालाक कुत्ता। म चाहिँ पुगेँ थोन्चे होइन, यताबाट तलतिर चाहिँ धारापानी, बट मलाई जानु छ यतातिर माथितिर। यता के लेखेको छ? Board board board. Okay, Thonche लगभग लगभग 1900 मिटर एल्टिट्युड छ भनेपछि यतातिर चाहिँ अन्नपूर्ण ट्रेक अनि यतातिर मनासलु ट्रेक, जहाँबाट म आइसकेँ। अब खोइ कताबाट जाने? म चाहिँ अब अन्नपूर्ण ट्रेकतिर लागेँ होइन। मतलब यता नि गर्मी छ, मनाङमा नि गर्मी भनेपछि त कुरै सकियो। अब तराईतिर कति गर्मी होला। ताचै जाने बाटो 3 किलोमिटर यताबाट। अब म जाने पो कता हो, मेरो बाटो त मै भुलेँ। यता के लेखेको छ? ताचै जाने, त्यहाँ सोध्नु पर्यो है कहाँबाट हो कता हो जाने भनेर। यो चाहिँ प्रब्लम हो यताको, यो कच्ची रोडमा हिँड्दाखेरि मतलब पुरै धुलै धुलो धुलै धुलो, बेलुकासम्म म पुरै धुलै धुलो हुनेछु पुरै। यो रोड यहाँको यार पिच किन गराउँदैन यिनीहरूले? यो त मेन हाइवे नै हो भन्दा हुन्छ, तर नि पिच छैन। नेपालको हालत यस्तो छ अहिले। यहाँ चाहिँ रोड यस्तो नै छ, यतातिरको चाहिँ पुरै धुलै धुल धुलै धुल, आँखामा पुरै पसेर यस्तो हालत खराब भइसक्यो। एन्ड यो रिभर चाहिँ मर्स्याङ्दी हो है, फेरि मर्स्याङ्दी रिभर ठुलो नै छ। अनि यतातिर चाहिँ चाइनाले प्रोजेक्ट बनाउँदै रहेछ, त्यसैले नि हो यतातिरको धुलो धेरै मतलब अगाडि गयो भने हेरौँ मनाङतिर, चामेभन्दा अगाडितिर हेरौँ हल्का धुलो कम होस्। एन्ड यतातिरको मौसम हल्का चेन्ज भइसकेको छ। अनि हावा चाहिँ यतातिर धेरै चल्दो रहेछ। हावा चल्ने के हो, हावा नै हावा, हावा नै हावा छ पुरै। यहाँ हावा निकालिसक्यो। यतातिर चाहिँ हल्का कम रहेछ धुलो चाहिँ होइन, बट पानी पर्न लागिसक्यो, पानी पर्न लागिसक्यो। मनाङ मुस्ताङमा पानी पर्दैन भन्ने होइन।
लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ यतै बस्नुपर्ने अवस्था आयो। यो ठाउँको नाम चाहिँ के हो? अघि नै पढ्न त पढेको थिएँ तर बिर्सेँ होइन। एन्ड बाहिरतिर चाहिँ यस्तो पानी पर्न लाग्यो, एकदम मुसलेधार पानी। कसले भन्यो मनाङमा पानी पर्दैन भनेर? कसले भन्यो? तर यता त पानी परिरहेको छ। आज चाहिँ म यतै बस्ने, अब चाहिँ अगाडितिर बढ्न सकिँदैन, कन्फर्म हो, किनकि पानी परिरहेको छ। लगभग लगभग मैले चाहिँ यता खाजा घरमा चाहिँ लगभग लगभग 2 घन्टा जति वेट गरेँ, केही उँभो लागेन अनि होटलमा बस्ने निर्णय गरेँ। यतातिर छैन क्याम्पिङ गर्ने ठाउँ। हेरौँ माथि चामेतिर चाहिँ कतै, चामेभन्दा माथितिर चाहिँ कतै क्याम्पिङ गर्ने ठाउँ भेट्यो भने क्याम्पिङ गर्ने होइन। तर क्याम्पिङ गर्दा चाहिँ मजा आउँछ है फेरि। यो चाहिँ अब होटलहरूमा चाहिँ अब त्यही हो। लेडिज एन्ड जेन्टलमेन, अब होटलमा बसिसकेपछि त्यही हो कि बाहिरतिर अझ धेरै पानी पर्ला। खोइ क्यामेरामा देखिरहेछ कि नै, तर धेरै पानी पर्न लागिसक्यो। त्यही हो, अब बसिसकेपछि त बसिसक्यो होइन। आज चाहिँ छोटो, मतलब तिल्चेबाट यहाँसम्म लगभग लगभग आज कति किलोमिटर हिँड्यो भन्दाखेरि लगभग लगभग आज चाहिँ 12 किलोमिटर हिँडेँ।
त्यही हो। लेडिज एन्ड जेन्टलम्यान, यो भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला एन्ड मेरो journey the great Himalayan trails follow गर्न चाहनुहुन्छ भने चाहिँ please subscribe Regal the YouTube channel. भेटौँला अर्को भिडियोमा। बाई।